देउवा प्रधानमन्त्री भएपछिको 5 हप्तामा 48 लाख नेपालीलाई कोरोना विरुद्धको खोप। अफगानिस्तानबाट थप 165 नेपालीको उद्धार, 9 जना आउने क्रममा। विद्यार्थीलाई कोरोना विरुद्धको खोप लगाउन थालियो। कक्षा 12 को परीक्षा सञ्चालन गर्ने वातावरण निर्माण गर्न ध्यानाकर्षण। फेरि सुरु भयो स्मार्ट लकडाउनको तयारी। माधव नेपालको पक्षमा रहँदै आएका 57 जना एमाले एकताकै पक्षमा। मनसुनी वायुको प्रभाव। घर घरमा गएर विदेशी सेनाका लागि काम गर्ने मानिस खोज्दै तालिबान। एमसीसीको खर्च र महँगो परामर्शदातामाथि महालेखाले उठायो प्रश्न। कुलमान आएपछि प्राधिकरणको प्रादेशिक कार्यालय प्रमुखहरू फेरिए। कुलमान विरुद्धको रिट न्यायाधीश कुमार रेग्मीको इजलासमा। माधव नेपालसँग जानेलाई ओलीले भने नाम कटाएर आउनु, सँगै काम गरौँ। कोरोना जोखिमबीच धमाधम खुल्न थाले विद्यालय। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। प्रतिनिधि सभाका सांसदहरूले कक्षा 12 को परीक्षा चाँडो सञ्चालन गर्ने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा बोल्दै समितिका सदस्यहरूले दुई दुई पटक कक्षा 12 को परीक्षा स्थगित गरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरे। सांसद जयपुरी धरती मगरले बिना विकल्प कक्षा 12 को परीक्षा स्थगित गरेर सरकारले गम्भीर गल्ती गरेको बताइन्। समितिका सभापति समेत रहेकी उनले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरेर कक्षा 12 को परीक्षा सञ्चालन गर्न समितिले दिएको निर्देशन किन पालना नगरेको भनी सरकारलाई प्रश्न समेत गरिन्। समितिका अर्का सदस्य मानबहादुर विश्वकर्माले कक्षा 12 को परीक्षा पटक पटक रोक्ने काम नगर्न सरकारलाई सचेत गराए। उनले विद्यार्थीहरूलाई आतंकित पार्ने गरी कक्षा 12 को परीक्षा स्थगित गराउन कोरोना रोकथाम तथा सङ्कट व्यवस्थापन सीसीएमसीले भूमिका खेलेको भन्दै आक्रोश समेत व्यक्त गरे। प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भएताको 5 हप्ता 48 लाख भन्दा बढीले कोरोना विरुद्धको खोप लगाएका छन्। काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री भए लगत्तै आफ्नो पहिलो प्राथमिकता नै जनतालाई निशुल्क खोप दिलाउने घोषणा गरेका थिए। उनी प्रधानमन्त्री भएता गत बिहिबारसम्म 48,11,733 जनाले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। त्यस्तै अघि झण्डै 36 लाखले मात्रै कोरोना विरुद्धको खोप लगाएका थिए भने अहिले खोप लगाउनेको संख्या 85,20,421 पुगेको प्रधानमन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ। अफगानिस्तानबाट थप 165 जना नेपालीको उद्धार गरिएको छ। शुक्रबार जजिरा एयरको कुवेत काठमाडौँ नियमित उडानबाट 165 जनालाई स्वदेश ल्याइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म कुल 461 जना नेपाली नागरिक अफगानिस्तानबाट उद्धार भई काठमाडौँ आइपुगेका छन्। विभिन्न कूटनीतिक नियोग तथा अतिरिक्त अनौपचारिक क्षेत्रमा काम कार्यरत नेपालीहरूलाई उद्धार गरिएको हो। साथै थप 9 जना नियमित उडानबाट काठमाडौँ आउने क्रममा रहेको मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयका अनुसार नेपाल फिर्ती पश्चात सीसीएमसीको समन्वयमा उनीहरूलाई सामाखुसी स्थित होल्डिङ सेन्टरमा स्वास्थ्य मापदण्ड अनुसार कोभिड-19 को परीक्षण लगायतका प्रक्रिया पूरा गरी आवश्यक व्यवस्थापन गरिएको छ। शुक्रबार साँझसम्म कन्सुलर सेवा विभागको वेब पोर्टलमा 310 अफगानिस्तानमा रहेका नेपालीले आफ्नो विवरण दर्ता गरेको मन्त्रालयले जानकारी दिएको छ। सरकारले विद्यार्थीलाई कोरोना विरुद्धको भेरोसेल खोप लगाउन सुरु गरेको छ। काठमाडौँमा कक्षा 11 र 12 का कक्षाका विद्यार्थी तथा विश्वविद्यालय तहको प्रवेश परीक्षा लिएका विद्यार्थीलाई भेरोसेलको पहिलो मात्राको खोप लगाउन सुरु गरिएको हो। काठमाडौँ महानगरपालिकाले आज भोलि र भदौ 8 गते बिहान 10 देखि 5 बजेसम्म तोकिएको वडाका खोप केन्द्र तथा अस्पतालबाट खोप लगाउन सुरु भएको जनाएको छ। खोप लगाउन पाइने भएपछि विद्यार्थीहरू प्रवेशपत्र बोकेर खोप केन्द्रमा पुगेका थिए भने खोप लगाउन पाउँदा खुसी देखिन्थे। विद्यार्थी संगठनको मागको आधारमा केही अघि सरकारले परीक्षणमा सहभागी हुने विद्यार्थीलाई प्रवेशपत्रको आधारमा कोरोना विरुद्धको खोप दिने निर्णय गरेको थियो। नेपालमा कोरोना भाइरस संक्रमण बढेसँगै स्मार्ट लकडाउनको तयारी गरिएको कोभिड-19 रोकथाम नियन्त्रण तथा व्यवस्थापन निर्देशन समिति सीसीएमसीले जनाएको छ। संक्रमण नियन्त्रण गर्न अर्थतन्त्रलाई चलायमान राख्न प्रभावकारी रणनीति अपनाउँदै स्मार्ट लकडाउनको अवधारणा कार्यान्वयनमा ल्याउन लागेको सीसीएमसीले जनाएको छ। संक्रमण दरलाई हरेक आवश्यकता अनुरूप नियम लागू गरिने योजना सीसीएमसीले बनाएको छ। स्मार्ट लकडाउनमा सबै क्षेत्र ठप्प नपारी कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण ल्याउन अघि सारिएको पछिल्लो अवधारणा हो। यसमा संक्रमणको जोखिम र प्रभावलाई हेरेर निषेधाज्ञामा कडाई या खुकुलो गरिने सीसीएमसीले जनाएको छ। यसको जिम्मेवारी स्थानीय तह र स्थानीय प्रशासन कार्यालयलाई दिएको छ। विगतमा माधव कुमार नेपालको पक्षमा रहँदै आएका 57 जना एमाले एकताकै पक्षमा उभिएका छन्। उपाध्यक्षहरू भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज ज्ञवाली, उपमहासचिव घनश्याम भूषाल, सचिवहरू भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे, रघुजी पन्त लगायत नेताले पार्टी एकताको प्रयत्न जारी राख्ने भएका छन्। 57 केन्द्रीय सदस्य र सांसदहरूको भेलाले 10 बुँदे सहमति तत्काल कार्यान्वयनमा जोड दिँदै माधव कुमार नेपाललाई नयाँ पार्टी दर्ताबाट पछि हट्न आग्रह गरेको छ। भेलाको निर्णयबारे जानकारी दिँदै एमाले उपाध्यक्ष रावलले एकता प्रयत्न जारी राख्ने बताए। उनले 10 बुँदे सहमति तत्काल लागू गर्न र नवगठित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई नयाँ दल दर्ता प्रक्रिया रोक्न अनुरोध गर्ने निर्णय समेत गरेको बताए। हाल नेपालमा मनसुनी वायुको सामान्य प्रभाव रहेको छ। न्यूनचापीय रेखा नेपालभन्दा केही दक्षिणतिर रहेको छ। देशभर सामान्यदेखि पूर्व बदली रही बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका वा एक वा दुई स्थानहरूमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। संयुक्त राष्ट्रसङ्घले तालिबान यसअघिको सरकार र अमेरिकी वा नेटोको सेनाका लागि काम गर्ने मानिसलाई घर घरमा गएर खोजिरहेको बताएको छ। राष्ट्रसङ्घको एक रिपोर्ट अनुसार तालिबानले आत्मसमर्पण नगरे ज्यान मार्ने वा परिवारका सदस्यलाई नै पक्राउ गर्ने धम्की पनि दिएको छ। तालिबानले यसअघि पत्रकार सम्मेलन गरेर कसैसँग पनि बदला नलिने बताएको थियो। यद्यपि मानिसहरूमा अझै पनि तालिबान पुरानै स्वरूपमा आउने आशंका देखिएको छ। अहिले जारी गरिएको चेतावनीमा अहिले पनि धेरै मानिसहरूलाई तालिबानले आफ्नो कालो सूचीमा राखेको र उनीहरूलाई जोखिममा रहेको उल्लेख छ। उनीहरूले आफूलाई आत्मसमर्पण नगरेको अवस्थामा उनीहरूको परिवारका सदस्यलाई उनीहरूको सट्टामा पक्राउ र कारबाही गर्न सक्ने बताइएको छ। महालेखा परीक्षकको कार्यालयले मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौताको आधारमा भइरहेको खर्चबारे प्रश्न उठाएको छ। नेपाल र अमेरिका बीच भएको सम्झौताको शर्तहरू पूरा नगरी खर्च गरिएको प्रति महालेखाको 58औं वार्षिक प्रतिवेदनको प्रश्न उठाएको हो। महालेखाको प्रतिवेदन अनुसार सम्झौताको धारा 7 मा यो सम्झौता लागू हुनको लागि पूर्व शर्तको रूपमा पक्षहरूद्वारा कार्यक्रम कार्यान्वयन सम्झौता हस्ताक्षर रहेको हुनुपर्ने व्यवस्था छ। सम्झौतामा उल्लेख भएको बेहोरा र नेपालको राष्ट्रिय कानुन बाँझिएमा यो सम्झौता लागू हुने यस सम्झौताको दफा 7.1 मा उल्लेख छ। कानुन तथा न्याय मन्त्रालयको राय अनुसार सम्झौताको दफा 7.2 मा भएको व्यवस्था बमोजिम यो सम्झौता संसदीय अनुमोदन गर्नुपर्ने उल्लेख छ। विद्युतीय प्राधिकरणको कार्यकारी निर्देशक पुनः नियुक्ति भएपछि कुलमान घिसिङले कर्मचारीहरूको जिम्मेवारी हेरफेर गरिएको छन्। संस्थाभित्र सुनसान र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको प्राथमिकता रहेको घोषणा गरेको घिसिङले ग्राहकसँग प्रत्यक्ष सम्पर्क राख्ने वितरण तथा ग्राहक सेवा निर्देशन अन्तर्गत प्रादेशिक कार्यालयका प्रमुखका सरुवा गरेका हुन्। घिसिङले प्रदेश 1 को प्रादेशिक कार्यालय विराटनगरको निर्देशकमा राजन ढकाललाई जिम्मेवारी दिएका छन्। प्रसारण लाइन आयोजनामा निर्माणमा अब्बल मानिएको र अहिले बृहत प्रसारण लाइन आयोजना गर्ने हिम्मतमा रहेको ढकाललाई त्यही लगिएको त्यहाँ रहेका टेकनाथ तिवारीलाई बृहत प्रसारण लाइनमा आयोजना 400 केबीको प्रमुख ल्याइएको छ। प्रदेश नम्बर 2 प्रादेशिक कार्यालय जनकपुरको प्रमुखमा मुनिन्द्र ठाकुरलाई लगिएको छ। लुम्बिनी प्रादेशिक कार्यालय बुटवलको प्रमुख रहेका ठाकुरलाई 100 भन्दा बढी विद्युत चुहावट भएको प्रदेश नम्बर 2 मा लगिएको हो। यसैको व्यवस्थापन त्यहाँ मेकानिकल इन्जिनियरिङलाई पठाएको भन्दै आलोचना भएको थियो। जनकपुर कार्यालयका प्रमुख चन्द्र शमशेर चौधरीलाई प्राविधिक सपोर्ट विभागमा सरुवा गरिएको छ। चौधरी प्राधिकरणभित्र विद्युत गृहलाई सञ्चालनमा अब्बल मानिन्छन्। सर्वोच्च अदालतको विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई गरिएको नियुक्ति विरुद्धको परेको रिटमाथि पहिलो सुनुवाइका लागि पेश तोकेको छ। उक्त पदमा आफू रहँदा रहँदै घिसिङलाई गरिएको नियुक्ति कानुन र सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्त विपरीत भएको भन्दै हितेन्द्र शाक्यले सोमबार रिट दिएका थिए। उक्त रिट न्यायाधीश कुमार रेग्मीले एकल इजलासमा परेको छ। उक्त रिट उक्त इजलासको 10औं नम्बरमा परेको छ। आफू पदमा रहँदा रहँदै कुलमानलाई गरिएको नियुक्ति कानुन विपरीत भएको भन्दै शाक्य अदालत आएका थिए। प्राधिकरणको कार्यकारी निर्देशक पदबाट मैले राजीनामा दिएको छैन भन्ने कुरा निर्विवाद छ। त्यसैगरी मलाई विपक्षी नेपाल सरकारले उक्त पदबाट सुनुवाईको मौका प्रदान गरी कुनै कानुनी आधारमा हटाइने निर्णय गरेको छैन भन्ने कुरा पनि निर्विवाद छ। उनको रिटमा भनिएको छ, यस्तो अवस्थामा मेरो यथावत रहेको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा विपक्षी कुलमान घिसिङलाई नियुक्ति गर्ने कार्य कानुन र औचित्यको समेत प्रतिकूल छ। साउन 25 गते बसेको मन्त्रिपरिषद बैठकले आफूलाई ऊर्जा आयोगको विज्ञको रूपमा नियुक्ति गरेको पनि उनले असन्तुष्टि जनाएका छन्। कोरोना संक्रमणको जोखिमबीच जिल्लामा सामुदायिक र संस्थागत विद्यालय धमाधम विद्यालय सञ्चालन गरी पठनपाठन सुरु गरिएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमका कारण लामो समयदेखि बन्द रहेका विद्यालयहरू सञ्चालन आउन थालेपछि बालबालिकाहरू समेत उत्साही बनेर विद्यालय जान थालेका छन्। जिल्ला नारायण नगरपालिकाले भने यसअघि पठनपाठन सुरु गरिसकेको छ। नगरपालिकाले साउन 22 गतेदेखि नै सामुदायिक तथा निजी विद्यालय सञ्चालनमा ल्याएको हो। नारायण नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख हिमालय जङ शाहले सरकारले असार मसान्तबाट नयाँ शैक्षिक सत्र सुरु गरेदेखि विद्यालय बन्द भएको अवधिमा जिल्लाको दुईवटा विद्यालयहरू रेडियोहरू रेडियो ध्रुवतारा र रेडियो ज्वालाबाट नगर रेडियो शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर विद्यालय सञ्चालन गरिएको बताउनुभयो।